चस्मा व्यापारहरू। के छ भाइ? दामी छ है? सोमबारे बजार त खतरा लाग्दो रहेछ यार। यो भाइको जोस अघिदेखि म हेर्दैछु क्या। छ र होइन, हामी चाहिँ छाम्नेको दासी तर साह्रै पाकिगएको रहेछ क्या यो। टमाटर किनिसक्यो होइन, जे होस् लिचीको बोट किनिसक्यो भन्दा नि लान आँट्यो।
यो
यहाँ पछि किन्नुपर्छ, सस्तै पाइन्छ रहेछ यस।
गाइसहरू, मैले अघि भनेकै थिएँ है, यो झोला खाली थियो, हामी यो झोला पनि भराउँछौँ भनेको थियो। हुन त गधा बराबरै छु म, ठिक छ, त्यही पनि अब जसो तसो भिडियोको लागि भयो भने म अझै पनि यहाँ अझै बोरै बोरा पनि म बोक्न सक्छु, तर यो भिडियोलाई एकदम धेरै माया, सेयर, लाइक, सेयर, कमेन्ट एकदम माथिसम्म यो भिडियोलाई पुऱ्याइदिनु हुन्छ भने म यही ठाउँमा आएर अझै पनि बोरा बोरा बोकेर यहाँनिर म भिडियो बनाउन मेरो यो चाहिँ एउटा बाचा हो भन्दै आजको लागि मेरो भिडियो चाहिँ यति नै हो। बाँकी दिनहरूमा तपाईँहरूको कमेन्ट अनुसार के आउँछ भिडियो, के आउँछ कमेन्ट, के आउँछ त्यही अनुसार तपाईँहरूको म कमेन्ट अवश्य पनि म हेर्ने नै छु भन्दै आजको लागि म चाहिँ छुट्टिएँ। आज यही मङ्पुले मधुमल्ला सोमबारे बजारदेखि आज मेरो भिडियो यति नै छ भन्दै आजको लागि छुट्टिँदैछु। बाई बाई।
अझै सामान किन्नु लाग्यो होइन। यो यता घन्टाहरू पनि छ, यता यसलाई के भन्छ, गुन्द्रुक हो कि। फाइनली गाइस हामी चाहिँ सोमबारे बजारमा छौँ होइन। कोही यस्तो पैसा माग्दैछ, कोही कमाउँदैछ।
माग्नेहरू नि ठोकिएछ त खुट्टातिर।
हामी चाहिँ सोमबारे बजारमा होइन, सबैको आफ्नो आफ्नो भाउ छ क्या यहाँ। अब करेला आधी किलो पनि 50 अरे, एक किलो पनि 50 अरे। हजुर।
स्टिल त लास्टै भयो।
महँगो पर्छ नि अहिले त। भान्जा र म अनि यतापट्टि दाइ हुनुहुन्छ, यता चस्माहरू बेच्नु हुँदो रहेछ होइन।
भन्दै
सोमबारे बजारमा हामी होइन,
50 रुपियाँ पोकाको कागती हो नि, 50 र 30 रुपियाँ गोटा।
नगर प्रहरी दाजुहरू। यता फेरि 90मा 1.5 किलो भन्दैछ। ए उहाँहरू दाइ उता लाग्छ फेरि दिदीको नाक। सो अहिले हामी चाहिँ होइन सोमबारे बजारमा आएको थियौँ। सबै मान्छेहरू डुलेर चाहिँ आफ्नो आफ्नो तालमा बहिनीहरू आउनु हुँदैछ होइन। यहाँ नि हाम्रो भान्जा जस 90मा 1.5 किलो आँप रहेछ यहाँ होइन। घरमा आँप पनि खाइ नसकेर ल्याएको रहेछ।
ठुलो खालको रेबल
यहाँ छ फेरि चस्मा व्यापारहरू। के छ भाइ? दामी छ है? सोमबारे बजार त खतरा लाग्दो रहेछ यार, म त थाहा थिएन आज। अहिले घुम्दै आउँछु ल। हामी यहाँ पुरा हल्ला गर्दै 50 रुपियाँ पोका कागती
भेटेको है।
हरेक छ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ भने जस्तो। यहाँ नि प्याज पनि अब 100को 2 किलो, काँक्रा 100को 1.5 किलो, करेला 50को आधी किलो, 100को पनि 1 किलो। हरेक तेरि आमामामामा म छक्क पर्यो। 50 रुपियाँको आधी केजी खोर्सानी, 100मा 2 किलो
सयमा 2 किलो टमाटर 80 रुपियाँ केजी छ।
टमाटरहरू।
टमाटर 1.5 किलो 90 गोटा,
100मा।
1.5 किलो हिटमा हालेर खास छैन हिटमा दिएर कि 90को 1.5 किलो।
हामी चाहिँ सुन्दै सुन्दै हाँसिरहेको छ, हाँस पनि उठिरहेको छ होइन, गर्मी गर्मी छ, रिस पनि उठिरहेको छ। आलु पनि अहिले 50 रुपियाँको 2 किलो भन्ने बेला आउँदै।
मेरो भान्जा अहिले।
बैगुन, भिन्डी, करेला।
यो चराको आँखा गेडा जत्रो जत्रो छ त नि टमाटर के अरे प्याजहरू पनि।
कुरो यहाँ
मेन चस्मा यो हो, अहिलेको चाहिँ खतरा चस्मा हो फेरि त्यो चाहिँ। एक छ यहाँ, यो पनि अहिले 100 रुपियाँ गोटा भन्छ। दाल छ, चिनी छ, थुक्पा, साबुन, पर मटकाहरू छ हरेक। त्यो जुस सुरुल सुसे हो चाहिँ हाम्रो मधुमल्ला सोमबारे बजार। कता पो जानुभयो? ए त्यहाँ छ दाइ पनि हुनुहुन्छ। सोमबारे बजार हो। अनि भान्जा कस्तो भइरहेछ?
ए बबाल भइरहेछ। 90मा 1.5 किलो टमाटर, 90मा 1.5 किलो। अनि अरू के पो भन्दैछ? ए काँक्रा त कसरी पो भन्दैछ?
100मा 1.5 किलो।
100मा 1.5 किलो काँक्रा। यहाँ एकदम
अनि उता करेला भनेको चाहिँ 50मा आधी किलो, फेरि आधी किलो 100 रुपियाँ, के अरे 1 किलोलाई पनि 50 अरे क्या, होइन दाजु?
1 किलो पनि 50 हो, 100लाई पनि। ए
अहिले आउँछु नि, लाने हो, लाने हो अहिले। हामी अझै पनि डुलिरहेको छौँ, गर्मी छ, बिरालोको गेडा यात्रा मात्रै छ जहाँ थियो हेऱ्यौँ। दियो त त्यहाँमै पारेर। मधुमल्ला बुधबारे के लाग्छ यति साह्रो दमक होइन? त्यो पनि लाग्छ, तर यस्तो यो खालको चाहिँ हुँदैन। बाहिर यसरी हल्ला गर्दै त्यहाँ चाहिँ कपडा धेरै हुन्छ क्या, सेल सेल सेल।
के लाने?
50को पोका कागती भन्दै थियो अघि।
होला
अहिले एकछिन भेलामा के के लाने हो, कहाँको भन्यो भने धनकुटा भन्नु मेरो लाउँदैन है बुढोहरूले। हो अब झन् बजार लाग्न थाल्यो क्या हो नि,
अब यहाँ अन्दाज गर्नुपर्छ। अघि त्यहाँ तल त के 100मा 1.5 किलो भयो, यहाँ त 100मा 2.5 किलो काँक्रा। निकै छिटो पो हिँडेर क्या हो
माथि पुगिसक्यो नि। यस्तोमा यो चप्पल 50 रुपियाँ गोटा चप्पल भन्यो भने त मान्छेले किन्थ्यो होला नि। हो 200मा यो जुत्ता भन्यो भने त किन्थेन, जसले किन्थ्यो नि होइन।
अहिले
लु कागती कलम है फलिरहेको छ त नि एकैचोटि त्यहीँ त।
मेरो चाहिँ
लिचीको हामी पनि लगेर रोप्नु छ लिची चाहिँ। कङ कङ दिँदैछ कोही बुढोले चाहिँ फेरि। अनि हामी दुईजना हिँडिरहेछौँ
हामी चाहिँ एकदम अहिले मधुमल्लाको सोमबारे बजारमा एकदम सोमबारे बजार भिजिट गर्न पाउँदा, पहिलोचोटि भिजिट गर्न पाउँदा खुसी लागिरहेछ।
सोमबारे बजारमा।
जे होस्, गर्मी भए पनि पसिनै पसिना भए पनि नयाँ ठाउँमा आउँदा नयाँ जोस, नयाँ उमङ्ग, नयाँ तरिकाले, नयाँ जोस तरिकाले हामी आज पहिलोचोटि
अघि भन्नु थियो नि हजुर चिसो खाने ठाउँमा यो चाहिँ
यहाँ बल्ल बल्ल चिसो खाने ठाउँ खोज्दा खोज्दा भेटिएको छ होइन।
पावर बाई रेड बुल रक्सी चिसो भित्र पनि खाली रहेनछ क्या हो। चिसो खानेमा हामी चाहिँ चिसो खाएर पनि निस्क्यौँ। यो हो पसल चाहिँ होइन, तर नाम छैन नि पसलको नाम चाहिँ डिलर रहेछ। डिलर सस्तो, हरेक कुरा सस्तो। एक्सट्रिम पनि लगभग 110-20 कतिमा खाइयो। अनि अरू बाहिर भान्जाले बियर खायो। बियर लगभग ठुलो बियरलाई 350 रुपियाँ भन्यो भनौँ ल, राम्रै हो, सस्तै हो सबै। अब बजारतिर यो बेकरी पनि रहेछ त। अब हामी यहाँदेखि निस्केर जान्छौँ। दाइ गाला धुन जानुभएको छ, सो त्यसैले होइन हामी चाहिँ अब यहाँदेखि निस्क्यौँ। अनि कस्तो भयो त?
बबाल बबाल, मजा आयो एकदम।
बबाल हो, मजा आएन खाँदा त? पसल चाहिँ यही हो, डिलर चाहिँ एकदम सस्तो सस्तो पाउने रहेछ, आउनु होला कृपया बजार भएको बेला।
चिसो चिसो खाएर एकदम तातो तातो जिउहरू न्यानो न्यानो भएको फिल पनि भयो, मजा भयो जे होस्।
यो सोमबारे बजार ठुलै लाग्छ यार यहाँनिर। उहिले पुर्ख्यौली हाम्रो बाबुबाजेहरूले यहाँदेखि नुनको भारिबोकेर छोराछोरी पाल्थ्यो अरे, अहिले हामीले भर्नु पाउँदा खुसी लाग्छ। जस सुनिल आइसक्रिम भनेको छ, तर के गर्नु, कोला, अङ्गुर, स्याउ, पलङ पनि रहेछ होइन। खाएको ठाउँदेखि मान्छे हराइबाट निस्केर फोन गरेको तल हौ तल पुगिसकेको रहेछ। यस्तो यस्तो छ नि ताल ताल। हेर हरेक कुरा सस्तो सस्तो, आउनुहोस् किन्नुहोस् लानुहोस्। सब्जी यहाँ धेरै पाउने है सब्जीहरू हो भन्छ।
त्यो पोजिसनमा बस्छ नि त।
त्यो रिल्समा पछि जान्छ फेरि पनि ठोक्किँदा नि।
त्यहाँ अगाडि
अघि देखेँ मैले फोन गरेको देखेँ क्या, ऊ तल पुगिरहेको छु। यो भाइको जोस अघिदेखि म हेर्दैछु क्या। त्यो गाइजहरू यहाँ चाहिँ होइन 2 किलो 100, 2 किलो 100, 2 किलो 100 होइन,
फेरि 50मा 1.5 किलो भन्छ त यता त, उठाउनु गाह्रो छ त।
2 किलो 100, 2 किलो 100 50मा।
अनि 50मा 1.5 किलो रहेछ, 100मा त 3 किलो हाल्ने उता त फेरि।
यस्तो छ ल है गाइजहरू होइन। हामी चाहिँ छान्नुको दासी, तर साह्रै पाकी गएको रहेछ क्या यो टमाटर त लोकल भन्छ के, सबै दाना पानी लगायो भने होइन।
मैले छानेको त देखाउनु न यता।
यतै भान्जाले पनि छान्दैछ,
एकदम टमाटर छानिरहेको छु। यो फेरि मात्र 100मा 3 किलो, 3 किलो 100। यता सर्ने बेलामा
बढेको बढै छ त अनि 100मा 3 किलो पुगिसक्यो त नि।
100मा 3 किलो बढिसकेको छ यहाँ।
जे होस् एउटामै आँट्छ होला 3 किलो त नि, एउटामै आँट्दैन 3 किलो
अट्छ, हट्दैन होला।
हाल त पनि अझै छान्नुपर्छ।
ऊ चाहिँ अर्को पुरानो चाहिँ टमाटर छ 1.5 किलोको।
यस्तो छ यो टमाटर साह्रै तर पाकी गएको रहेछ क्या। अनि हामी यहाँनिर छान्दैछौँ। हाल हाल 2 किलो त पुग्यो होला। भरि यो साग किन्यो यहाँभित्र छ झोलामा, लगेर घर पर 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 भुटेर।
अघि वचन दिइसकेको,
अब यस्तो कटु त के किन्नु होला,
अहिले आउँदा
अहिले फर्किँदा किन्छु भनेर। खै त्यो त ल खोर्सानी 50को ए कति भने कतिको पो आधा केजी भन्दै थियो,
पानी हेरिरहेको थिएँ 50को।
फेरि अहिले त्यता नि 160 रुपियाँ पाव भनेर।
ए त्यो उयो हो नि, त्यो होइन, त्यो अर्को सोधेको भनेको त्यो अकबरे खोर्सानी हो नि त।
त्यो चाहिँ डल्लै ए 160 रुपियाँ त्यो चाहिँ भनेको।
त्यो अर्को चाहिँ त्यो लाम्चे छ नि खोर्सानी हो, त्यो चाहिँ 50 रुपियाँ भनेको। अर्को त्यो यो लोकल ए के अरे त्यो अकबरे डल्ले।
सोमबारे बजारको यात्रा यस्तै छ।
मलाई देखाउनु त मेरो यो भारी कति सामान किनिएको।
बाहिर सामान एक झोला भइसक्यो र नाटेर अर्को झोला यहाँ रेडी, अझ अर्को झोला नि हातमा छ। अब के
अब यो पनि हामी भराएर लिन्छौँ यो झोला पनि है।
के किन्ने भन्ने कुरो अब यहाँ थाहा छैन क्या, माथि पुगेपछि थाहा हुन्छ।
अब यहाँ देखाउनु न, यहाँ छ नि यो यहाँ
बजारभित्र त के खानु होला, चुरोट पनि
भयो नि होइन भिडियो।
लिची लानुपर्छ अहिले पछाडि, के अहिले लानु?
ल रोक भन्छ। यहाँ लिचीको बिरुवा लैजाउँ न, सोधौँ न, आउनु त। के कलम हो यो?
कलम यो सिडलेस, त्यो गमलामा यो माटोमा। तपाईँ कुन लानु, यो कि यो?
कुन राम्रो?
छिटो बनाउनु दाजु, अब सकिन्छ फेरि। यो सिडलेस, यो पनि सिडलेस, यो त पनि सानो साइज चाहिँ ठुलो सानो सानो दियो, यो चाहिँ ठुलो हुन्छ।
यो पनि फल्छ नि यो टन्नै होइन?
100। यो त अर्को सिड, यसपालि फलेको थियो। कलम ग्राफ्टेड, यो 250, यो 200।
कसरी हो यो चाहिँ?
यो के हो
दुइटालाई त पनि 200 रुपियाँ गोटा पर्छ। र दुईवटा मात्रै
एउटा यो लिची, एउटा यो लिची, एउटा
यो गमलामा रोप्दा पनि भयो, यो गमलामा रोप्दा भयो।
पुरा ग्राफ्टिन हो नि,
ग्यारेन्टी खोलेर हेर्नुहोस् तपाईँ, हजुर गमलामा सानो हुन्छ,
होइन, त्यही त गमलामा रोप्दा भयो।
ग्राफ्टिन हो नि हो,
अर्को सिजनमा पनि फल्छ।
त्यो त ग्राफ्टिन हो नि।
अरे अलि राम्रो सिधा भएको चाहिँ लैजाउँ न।
दुईवटा मात्रै छ, दुईवटा। ए यसलाई लिनु परेन, नलिनु पऱ्यो, लिलिबे यो सिधा स्ट्रेट छ, चाहिन्छ यो दुईवटा मात्रै छ।
त्यो सिधा छ किन?
त्यो लिइसकेको र सिधा दिनु नि एउटा नि।
सिधै छ मेरो दाइ, सिधा। यो लिचीकोबाट अलिकति यस्तै हुन्छ, स्ट्रेट हुँदैन। त्यो पनि हेर्नु,
होइन, त्यो अर्को अलि राम्रो थियो नि त।
त्यो त सिधा छ, अर्को ठिकै थियो।
यो एउटा राख्नु, उताबाट एउटा राख्नु,
ए लगिसकेको छ नि त, भइगयो। एउटा यो गमलामा रोप्ने क्या टक्क, अनि छतमा राख्ने हो।
छतमै त हुन्छ यो।
हुँदैन?
ल लानु एउटा सिडलेस सानो गमलामा
के हो यो?
छुँदैन यो? हुँदैन गमला छतमा हुँदैन?
छतमै रोप्ने दाइ। यो 3 फिट 4 फिट 5 फिट मात्रै हुन्छ, यस्तो राउन्ड सेपमा हुन्छ। यसले हेर्नु नि, सानो बिरुवामा कति झाप्री छ।
त्यही त भन्नाले यो गमलामा रोपेर छतमा राख्नु मिल्यो नि।
गमलामा छ
अरू छैन, एउटा मात्रै, एउटा उता त्यो छ त, एउटा उता दुईवटा छ, दुईवटा राख्नु नि हो।
यो त
दुईवटालाई त पनि 400 पर्छ।
1 केजी जति चाहिँ यत्रोमा फल्नु पर्ने त खोइ
यो बिरुवा रोप्दा पनि अर्को सिजनमा फल्छै फल्छ।
फल्दैन।
हेर्नु नि तपाईँ, हेर्नुहोस् त,
बोट ठुलो देखेँ
यो चाहिँ हामीले किनिसक्यो होइन, जे होस् लिचीको बोट किनिसक्यो भन्दा नि लानु आँट्यो।
सिडलेस दा यहाँ हेर्नुहोस् त, यत्रो सानो बिरुवामा अमरुद फलेको छ।
यो हो यसको फलेन भने फेरि यहाँ
यही बस्छ हटिया पछि फुलको व्यापार लागि।
ल ल हामीले
गमलामै पो फलेको देखाएको
100 रुपियाँ, 100 रुपियाँ।
दुइटा लाने।
यहाँ होइन दाइ, गमला पनि हुन्छ, माटो पनि हुन्छ, यत्रो हाइट हो,
कागती बजारमा किन्ने होला कागती 100,
है,
झप्प हुन्छ फुल।
यो गमलामा रोप्दा पनि भयो होइन,
त्यत्रो हो।
कागती पक्रेपछि 100 रुपियाँ मात्रै, 100 रुपियाँ।
छतमा राख्नु मिल्यो नि। ए ल ल ल ल, यो त हाम्रो ब्रदरको अनुहार हेरौँ यहाँ छतमा भन्दै गफ लागेको हो कि बा बुढोले। ल अलि मिलाउँ न नि,
मिलाएर भनेको जोडीको 500 पछि अब 400मा जोडी
त्यहाँ चाहिँ लिची 400 लास्ट भोलिदिनु अर्को
हो र
भनेको। हजुर
अलि मिलाउन यार,
अब
मिलाएर भनेको दाइ, सत्य भनेको छु।
नपेलौँ न यार।
एउटा यी दिने फुलेर दा, एउटा सयपत्री तिहारमा फुल्ने फेरि 12वटा छ
त्यसो नभनौ न। ल
के यो चाहिँ
तिहारमा सयपत्री फुल्ने
ल धन्यवाद।
बोनसमा
बोनस फ्री, 12वटा छ फ्री।
ल ल ओके ल
दिएको हो कि केटाहरूले पेलेको हो कि कोही, म त केही बुझिनँ यार।
अरू सानो सिडलेस लिची यहाँ छ सस्तो, अब 200 रुपियाँ गोटा लास्ट, यति नै छ।
जस लिचीको बोट किन्यो, अब घरमा लगेर
ल
अङ्कल ए छ त उता एउटा
छतमा रोप्ने यो चाहिँ। ए होइन, प्लानेट पनि किन्यो हामीले, इन्डोर प्लानेटहरू। जे होस् यो 40 रुपियाँ गोटाले किन्यो, तर केटाहरूले त भन्दै थियो 50 रुपियाँ गोटाले लानु भन्दा यस्तो हो भनेर, ए भाइ हामी पनि किन्ने मान्छे हो, बेच्ने मान्छे हो भनेर 40 रुपियाँ गोटाले प्लानेट, इन्डोर प्लान्ट हुन्छ यसलाई, अक्सिजन प्लानेट के के है, रात किरानी भन्छ। रात किरानी त कति छ कति भनेर भान्जाले गफ लारे फेरि उसले।
यहाँ जुन त म भन्छु
आज हाम्रो भान्जा भरौटे जत्तिकै भारी बोक्नु रहर गरेर सब बोकाएको नि त।
यहाँ म
अहिले त आयो गाडी, आयो गाडी।
अब होइन, म एउटा भिडियो बनाउँछु। भिड मान्छेको भिडै छैन। ए देखाउनु त म भन्छु, अब म बोल्छु ल, सुनिन्छ होला नि त।
अँ
यत्तिकै बोल्दै जाने नि। हेलो नमस्कार, म एसपी राइडर बाबु है। आज चाहिँ हामी मधुमल्लाको मङ्गलबार ए सोमबारे बजारमा आइया छ।
सोमबारे बजार, सोमबारे हो मङ्गलबारे होइन।
सो यहाँको विशेषता के लाग्यो भने मलाई एकदम सस्तो सबै कुरा। मलाई देख्दै हुनुहुन्छ होला, यो झोलाहरू हेर्दा हुन्छ, यो सबै हातमा हेर्दा हुन्छ, यो सामान, यो सबै सामग्रीहरू, यो यति सबै यति एक झोला सामान यो गरेर सबै हाम्रो झोलामा नअटेर सबै यिनीहरू किन्दाखेरि हामीले यहाँ सयपत्रीको फुलको सयपत्री फुल पनि ल्याएका छौँ, लिची ल्याएका छौँ, यो फुलहरू बाँकी फुलहरू ल्याएका छौँ भने हामी अहिले मधुमल्लाको सोमबारे बजारमा छौँ। होइन, सोमबारे बजार नै हो नि, सोमबारे बजारमा छौँ। अनि म के भन्न चाहन्छु भने यति धेरै सामानहरू मैले यत्रो यत्रो धेरै सामानहरू झोला झोला भरिन्जेल मेरो काँधै दुखिसक्यो है, झोलाले तानेर भने हातभरि सामान छ, एउटा झोला खाली छ। अब यो झोला पनि लगभग हामी 50 रुपियाँले भराउने वल्लामा छौँ यो झोला पनि।
उता बाइक पनि आउँदैछ।
भने यति सबै सामानको मूल्य चाहिँ कति पुग्यो, कति गयो त भन्ने म अब सबै खुलासा तोक्दैछु। लगभग हामीले यो 450देखि 600सम्मको बिचमा चाहिँ हामीले यति यति धेरै प्राप्त सामानहरू किनेको छौँ।
600
झोलाभित्र पनि हेर्ने भने हामीले हरेक साग सब्जीहरू पनि सबै किनेको छौँ है। जो 450देखि 600 भित्रमा यति धेरै सामान पाउने कहाँ त भन्दाखेरि मधुमल्लाको सोमबारे बजारमा हो गाइस है। यदि नजिकै हुनुहुन्छ भने भिजिट गर्नुहोला यो ठाउँलाई। एकदम एकदम राम्रो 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 ठाउँ, राम्रो छ, सबै कुराहरू सस्तो मस्तो छ।
ओ म्याडम
अनि यता सबै कुरा नपाउने केही छैन, सागसब्जीमा होइन,
यता सबै कुरा पाइन्छ होइन। उता हाम्रो ननिकाल्नु, यता छ सबै कुरो होइन।
सबै देखाउँदा हुन्छ।
यता तल हो मेन बजार चाहिँ,
कपडाहरू हो, जस्तै यो लाइनहरू हो,
दिदीको पसल।
खासै सबै कुराहरू यहाँ पर्याप्त मात्रामा छ। यता यसो देखाउनु न, सबै यिनीहरू यता सबै छ।
माथि पुगेर होइन।
यहाँ खोजेको र रोजेको जस्तो सामानहरू सब कुरा पाउनुहुन्छ, एकदम सस्तो पनि छ। तपाईँहरू आउन सक्नुहुन्छ मधुमल्ला बजारको सोमबारे बजारमा आउन सक्नुहुन्छ, हरेक कुराहरू सस्तो।
सो हामीले फुलको लागि पनि गमला पनि किन्यौँ, अब लगेर झ्याप झ्याप रोप्ने हो। यहाँ थियो नि राम्रो गमला त झन्, तर अरू पनि रोपिन्छ, पछि किन्नुपर्छ, सस्तै पाइँदो रहेछ जोस्।
300 यसो नदिनु बोल्छ 80 200।
यो पनि भान्जाले हो फेरि।
गाइसहरू मैले अघि भनेकै थिएँ है, यो झोला खाली थियो, हामी यो झोला पनि भराउँछौँ भनेको थियौँ। यो झोला मात्रै भराइएन, यो अघि हामीसँग यो झोला पनि थिएन, यो झोला पनि हामीले ल्याइसकेका छौँ। यसमा चाहिँ हाम्रो गमला छ, यो फुल ल्याएछौँ, यो गमला रोप्नलाई ल्याएछौँ भने ल
अब लिचीको लागि गमला कहाँ किन्ने हो त्यो कुरा।
कुनै झोला खाली भएन है। अब यहाँ यसै प्याक भइरहेछ। आजको दिनमा त हुन त गदा बराबरै छु म, ठिक छ, त्यही पनि अब जसो तसो गरेर भए पनि अब सामानहरू लानै पर्नेछ।
फेरि फेरि आउँछु, यसरी मिलाएर ए मलाई पनि बोक्नु पर्यो।
अहिले
यहाँ पनि छ त यो खोइ यो अहो
भिडियोको लागि भएन, म अझै पनि यहाँ अझै बोरै बोरा पनि म बोक्न सक्छु, तर यो भिडियोलाई एकदम धेरै माया, सेयर, लाइक, सेयर, कमेन्ट एकदम माथिसम्म यो भिडियोलाई पुर्याइदिनु हुन्छ भने म यही ठाउँमा आएर अझै पनि बोरा बोरा बोकेर यहाँनिर म भिडियो बनाउन मेरो यो चाहिँ एउटा बाचा हो भन्दै आजको लागि मेरो भिडियो चाहिँ यति नै हो। बाँकी दिनहरूमा तपाईँहरूको कमेन्ट अनुसार के आउँछ भिडियो, के आउँछ कमेन्ट, के आउँछ त्यही अनुसार चाहिँ तपाईँहरूको म कमेन्टको अवश्य पनि म रिप्लाई दिन्छु भन्दै आजको लागि म चाहिँ छुट्टिएँ। आज यही के अरे मधुमल्ला सोमबारे बजारदेखि आज मेरो भिडियो यति नै छ भन्दै आजको लागि छुट्टिँदैछु। Tata, bye bye.
अझै छ नि, अझै सामान किन्नु।
त्यो होइन गाइस, अहिले चाहिँ हामीले अघि थोरै थोरै मात्रै भएर थियो, अहिले काँक्रा पनि किनियो, गमला किनियो, प्लस थप हुँदैछ यहाँनिर होइन।
फेरि प्लस थप भन्नु न यता मैलाई देखाउँदै
करेला पनि 100मा 2.5 किलो, प्याज किनियो हामीले 150मा 90को डेढ किलो।
काँक्रा 3 किलो 100, काँक्रा 3 किलो 100, काँक्रा 3 किलो 100, काँक्रा 3 किलो कलिलो 100 दिदी, आधी किलो 30, 1 किलो 50 रुपियाँ दिनु।
दाइले दिनुहुँदैछ काँक्रा 3 किलो 100। जे होस् राम्रै छ। मधुमल्लाको सोमबारे बजार चाहिँ यस्तै हो। झन् राति राति त आमामा, राति राति होइन, झन् भरे राति त कस्तो हुन्छ होला बेलुका त आमामा। जे होस् रमाइलो छ, भान्जा छानिरहेको छ। हामी यहाँ यसको लागि पो केमा रोप्ने भन्ने भयो क्या
गमला छ त, यो गमलामा रोप्दा पनि भयो, नभए अर्को
होइन। गमला ठुलो सिमेन्टको गमलामा चाहिँ हुन्थ्यो, नत्र त्यो
बनाइहाल्यो। आफै बनाउँदा हुँदैन।
लु लु लु
100 रुपियाँको 1 केजी खोर्सानी किनेर लाग्यो होइन। यो यता भान्डाहरू पनि छ, यता यसलाई के भन्छ, लुल्लु हो कि तिल्ली होइन, तपाईँको उयो गरेको।
सामान मात्रै हो।
त्यस्तो छ हाम्रो मधुमल्ला बजार चाहिँ होइन। धेरै मान्छेहरू, सस्तो सुलभ। गाइस अब चाहिँ हामी यो भारी सारी सबै रेडी भइसक्यो, सामान तामान किनिसक्यो भन्दा नि अलिकति किनेर ल्याउने होला। माथि दुईजना जानुभएको छ होइन। आज चाहिँ हामी सोमबारे बजार आएको थियौँ, निकै गर्मी पनि भयो। अब चाहिँ बेलुका भएर शीतल शीतल भयो। अब चाहिँ हामी घर लाग्छौँ। आजलाई चाहिँ मेरो भ्लग यति नै छ होइन। साथ माया सपोर्ट गर्नु होला। हस् त बाई।